मिनासान कोनिचिवा। आज लेसन 46 को भोकाबुलरी पढ्छौँ। सुरु गरौँ। याकिमास पोल्नु चाहिँ खानेकुरा मासुहरू पोलिन्छ नि त्यसलाई भनिन्छ। वातासिमास हस्तान्तरण गर्नु। खाएतेकिमास फर्केर आउनु। देमास प्रस्थान गर्नु। बासुगा देमास बस छुट्नु। होनगा देमास पुस्तक प्रकाशित हुनु। मुखाइमास कतै जानु। तेनी हाइरिमास हातमा पर्नु अथवा पाउनु। न्युर्योकुसिमास डाटा इन्ट्री गर्नु। रुसु नहुनु अथवा एब्सेन्ट हुनु। ताकुहाइबिन घरमा पुर्याउने सेवा, होम डेलिभरी। गेन इन कारण। च्युस्या इन्जेक्सन सुई भन्ने अर्थमा आयो। यो अर्को पार्किङ भन्ने अर्थ पनि लाग्छ। स्योकुयोकु भोक। तात्ताइमा भर्खरै। इमा यी देस्यौका, इमा यी देस्यौका भन्यो भने चाहिँ अहिले तपाईसँग समय छ भनेर चाहिँ समयमा आएको, अहिले तपाईँ फ्री हुनुहुन्छ भनेको हो यो। गुवाई अवस्था। दोचिरा सामा देस्यौका, दोचिरा सामा देस्यौका भनेको चाहिँ को बोल्दै हुनुहुन्छ भनेको हो। ओमातासे सिमासिता कसैलाई पर्खाएको बेलामा चाहिँ यो क्षमा याचना गरिन्छ, त्यति बेला चाहिँ ओमातासे सिमासिता भनिन्छ। चिसिकी ज्ञान। हौको भण्डार। इचिबुबुन एक अंश, एउटा पार्ट। पानफुरेतो पम्पलेट पर्चाहरूलाई पामफुरेतो भन्ने भयो। सुतेरेओ यो चाहिँ स्टेरियो स्पिकर। गासु साबिसु सेन्ता भने चाहिँ ग्यासहरू राख्ने ग्यास सर्भिस सेन्टरहरू भयो। गासुरेन्जी भनेको ग्यास चुलो। सिसुतेमु सिस्टम। किवादो भनेको किवर्ड, यो मुख्य शब्द। लेसन 46 को भोकाबुलरी पनि यही सकिएको छ। अर्को पाठ लिएर म पुनः आउनेछु।